नेवार परिवारको छोरा भएको नाताले पनि नगर बर्दघाटले धेरै आदिवासी जनजातिहरूलाई विभिन्न कार्यक्रमहरूमा सरिक गराउने र आफ्नो जातीय संस्कृति, धर्म संस्कृति जोगाउनको लागि विभिन्न कार्यक्रममा नगरपालिकाले सहयोग गरेर हातेमालो गर्ने काम गरेको कुरा यहाँहरूले सुनिसक्नु भएको छ। नेवारहरूमा दुईटा खेमा रह्यो, हामी आदिवासी होइनौँ, आदि अनादिकालदेखि आएको आदिवासी हो, जनजाति होइन भन्ने एउटा तर्क थियो भने एउटा तर्कले हामी आदिवासी सम्पन्न जाति भनेर समावेश हुनुपर्छ, हामी मूलवासी हो, हाम्रो इतिहास धेरै छ, त्यसकारणले यो आदिवासी जनजातिमा समावेश हुनुपर्छ भनेर 59 जातिमा पछिल्लो जाति 60 जाति अहिले त 60-62 कति पुगिसकेको छ। त्यसकारणले यो सानो मुलुक नेपाल 125 जात जातिहरू छरिएर रहेका छौँ। नवलपरासीमा हामी नेवारहरू धेरै पहाडी जिल्लाबाट यहाँ आएर आफ्नो कल्चरहरू, आफ्नो वेशभूषा छुट्टै छुट्टै, हामी बागलुङको मान्छेहरू, पाल्पाको मान्छेहरू, तनहुँको मान्छेहरू धेरै कुरामा मिल्न सक्दैनौँ, तर पनि यहाँ आइसकेपछि हामी एक हुनुपर्छ भनेर जुन खालको आज नेवाः दबू बर्दघाट र नेवाः दबू जिल्ला कार्य समितिले सबै जिल्लावासीहरूलाई एकत्रित बनाएर अहिले 6-7 वटा गुठीलाई सम्मान गर्यौँ। ती सम्मानित व्यक्तित्वहरूलाई पनि विशेष बधाई र धन्यवाद छ। हामी थोरै छौँ, तर यो श्रेष्ठ जाति हो, यो चाहिँ सम्पन्न जाति हो। आर्थिक रूपले सम्पन्न त अहिले धेरै जात जातिहरू भएका छौँ। हामी धर्म, संस्कृति, हाम्रो पहिचान, हाम्रो पुर्खाले बनाएका योगदानहरूले यो गौरवपूर्ण इतिहास, नेपालको इतिहास नेवारहरूले राखेको हो। त्यस कारणले आज शङ्खधार सखारले जुन खालको उहाँले धेरै विस्तृत व्याख्या गरिसक्नु भएको छ, म त त्यतिर लागिनँ। आज त्यतिखेर उहाँ सम्पन्न एउटा व्यवसाय गर्ने समाजसेवी हुनुहुन्थ्यो र सबै राष्ट्रको, एउटा नेवारहरूको मात्र होइन सबै जातिको नेपाल राज्यको ऋण मोचन गरेर एउटा राष्ट्रिय विभूतिको रूपमा उहाँ अहिले आउनु भएको छ। तर जहानिया राणा शासनमा उहाँलाई राष्ट्रिय विभूति मानेन र पञ्चायतले पनि मानेन। जब देशमा बहुदल आयो 58 सालमादेखि मात्रै उहाँलाई राष्ट्रिय विभूतिको रूपमा नेवार भएको कारणले पछाडि पारियो। त्यसकारणले उहाँ पहिल्यैदेखि जो 1146बाट नै नेपाल सम्बत भयो त्यहाँदेखि राष्ट्रिय विभूति हुनुपर्थ्यो। 2058 साल मात्रै नेपाल सरकारले घोषित गर्यो। हामी त्यो जातिको पुर्खाली आज कुनै पनि जातिले पेश गर्न सकेन। आज नेपाल एउटा हिन्दुस्तानको एउटा प्रान्त, हिमालय प्रान्त भएर बस्नु पर्थ्यो। नेवारहरूले रञ्जना लिपि पेश गरेर हिन्दुस्तानमा संयुक्त राष्ट्र महासङ्घमा नेवारको रञ्जना लिपि पेश गरेपछि मात्रै भारत हिन्दुस्तानको र हाम्रो कल्चर, हाम्रो वेशभूषा, हाम्रो धर्म संस्कृति सबै फरक छ भनेपछि नेपाल भनेर चिनिएको हो। त्यसकारणले यो गौरवपूर्ण इतिहास नेवारले राखेको हो। त्यसकारणले नेवार हुनुमा गर्व गर्नुपर्छ। कोही पनि सङ्कुचित भएर नेवारभन्दा कतै हामी हेलित हुन्छौँ कि भन्ने दोस्रो दर्जाको नागरिक हुनुपर्छ भन्ने नसम्झिनु होला। नेवार भनेको यो गौरवपूर्ण इतिहास बोकेको नेवारहरू हो। त्यसकारणले कसैले पनि किन्चित नमान्नुहोस्, नेवारभन्दा ठुलो छाती राखेर गौरवपूर्ण इतिहास बोकेको जाति हो भनेर चाहिँ अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु। मेरो विनम्र अनुरोध छ, आज चिसापानी, भुताहा, बर्दघाटका नेवार समुदायहरू लुकेर बसेको अवस्था थियो। आज एकत्रित भएर चाहिँ जाँदाखेरि अहिलेको यो गएको तिजमा सबै ठाउँमा 7-8 वटा ठाउँमा लाखे नाचेर नेवारको उपस्थिति देखाएर अत्यन्तै गौरव, बर्दघाटको गौरव नेवारहरूले राखेको छ। त्यस कारणले पनि म सबै परिवार, नेवार देदेव परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। र अर्को, हिजोको परम्परा छैन नेवारहरू, एउटा कहानी छ नि, केही नभएको जात्रा हाँडी गाउँमा भन्ने एउटा चलन छ, एउटा आहान बनेको छ, त्यहाँ नेवारहरूले नै गर्ने जात्रा हो। हाम्रो 365 दिनमा 366वटा जात्रा छ। त्यो जात्रा भनेको नेवारहरूले मात्रै गर्छ। हामी आँगन पूजा गर्छौँ, भूमि पूजा गर्छौँ, पृथ्वी पूजा गर्छौँ, आकाश पूजा गर्छौँ, जनावर पूजा गर्छौँ, पन्छी पूजा गर्छौँ।
हाम्रो धर्म संस्कृतिमा धेरै कुरा समेटेको छ, यो कुनै जातिले समेटेको छैन। त्यस कारणले पनि श्रेष्ठ जाति भनेर, सम्पन्न जाति भनेर भनेको हो। बेलामा हरेक चाहिँ कार्यक्रममा हाम्रो उपस्थिति जनाउनुपर्छ। लाखे भनेर नेवारलाई अङ्कित गर्छ। त्यस कारणले हाम्रो उपस्थिति गर्नको लागि अहिलेको आधुनिकीकरणमा नेवारहरू जहाँ पनि जहिले पनि उपस्थिति छ भन्ने कुरा देखाउन पनि यसले हाम्रो संस्कृति बचाउनु पर्छ भन्ने मलाई लाग्छ। हामी परम्परा धान्ने हो, परम्परा छोड्नु हुँदैन। हामीले हिजोको हाम्रो बाउबाजेको परम्परा समेट्यौँ, अब हाम्रो छोराछोरी नाति नातिना पुस्तालाई हाम्रो खालको चाहिँ संस्कृति, हाम्रो पहिचान हामीले झल्काएर जानुपर्छ। भाषा मसा जातिमय, त्यस कारणले आज हाम्रो भाषा लोप हुँदै गइराखेको छ, हाम्रो जाति लोप हुन लागेको छ। त्यस कारणले त्यसको लागि म केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, प्रदेश पदाधिकारीज्यूहरूलाई हाम्रो तालिम दिएर संस्कृति, आफ्नो धर्म संस्कृति जोगाउन र बचाउनको लागि यहाँहरू लाग्नुहुनेछ।